हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 28 जुलाई 2026को NEPSE update, market analysis, sector analysis लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको डेलाई अलिकति साइडवेज पोजिसन बस्यो र इन्डिजन क्यान्डलस्टिक प्याटर्न जस्तो बनेको छ हेर्दाखेरि, तर एक्चुअल्ली क्यान्डलस्टिक प्याटर्नलाई हामीले हेर्दाखेरि चाहिँ लगभग रिभर्सलको सङ्केत हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। तर पनि आजको इन्ट्राडे पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ अलिकति बायर र सेलरको कम्पिटिसन चाहिँ एकदम हाई थियो। लगभग सेलिङले म्यासिभ तल ल्याइरहेको थियो, त्यसबाट बायरहरू फेरि इन्ट्रेस्टेड भइरहेको थियो, फेरि सेलिङ हाबी भएको थियो, फेरि बायर हाबी भनेपछि अलिकति मोमेन्टम इन्ट्राडे पर्सपेक्टिभबाट एकदम राम्रो देखिएको थियो आजको हाम्रो मार्केट भने। लगभग 4 अङ्कले मात्रै गिरावट आएर 2696.64मा क्लोज भएको छ। लगभग हामीले भन्दै आएको जोन भनेको चाहिँ आज 2680लाई पनि टेस्ट गर्न गएको थियो। हामीले त्योभन्दा तलतिर गयो भने चाहिँ मार्केट अलिकति अझै करेक्टिभ प्याटर्नमा जान सक्ने, अझै लामो समयसम्म करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना बढेर जान्छ भनेको थियौँ भने लगभग त्यो टाइममा पुगेर चाहिँ मार्केट रिभर्सलको सङ्केतहरू चाहिँ देखिएको छ। त्यही पनि कन्फिडेन्स भइहाल्ने भन्ने कन्डिसन चाहिँ देखिएको छैन। भोलिदेखि चाहिँ आजको इन्ट्राडे टपलाई ब्रेक गरेर माथितिर मोमेन्टमले आयो भने चाहिँ फेरि पनि हामी इन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। र भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि 4 अर्ब 42 करोडको भोल्युम आएको छ। स्लाइटली लगभग 28%ले भोल्युममा गिरावट आएको छ। एउटा प्लस पोइन्ट पनि त्यो हो, भोल्युमको पार्टिसिपेसन त्यति देखिएको छैन। पोजिटिभ पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ त्यसलाई, नेगेटिभबाट पनि बायरहरू पनि इन्ट्रेस्टेड छैन मार्केट घट्दा पनि भन्न सकिन्छ एउटा भने अलिकति सेलिङहरूले पनि तल्लो लेभलमा बेच्न मानिरहेको छैन भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि आजको लगभग नेप्सेको जेनरल पर्सपेक्टिभको एनालाइसिस हेर्दाखेरि 98वटा कम्पनी भने बढेका छन् आज लगभग 4 अङ्कले करेक्सन आउँदा। र सर्किट लेभलमा बढ्ने कम्पनी इसिएल छ, नयाँ आइपिओ। त्यस पछाडि वाइएमएचएल, यो पनि लगभग जेन्जी स्टक, यसमा राम्रै पर्सेन्टेजको ग्रोथ देखिएको छ भने त्यस पछाडि हामीले सृजनशील लघुवित्त, एसजिएचएल, एसएमएचएल, केएचपिएल, सोलु हाइड्रो पावर, एसआइएल, ओएचएल, एसआइपिडी यिनीहरूमै धेरै पर्सेन्टेजको वृद्धि देखिँदाखेरि किताको पर्सपेक्टिभमा हेऱ्यौँ भने ग्लोबल I'm bank सबैभन्दा बढी किता कारोबार भएको छ, 6,48,000भन्दा बढी। त्यसपछि रिडी, एकेजिसिएल, सोलु, एलइसी, एचपिपी यिनीहरूमा बढी किता कारोबार देखिन्छ भने 166वटा कम्पनीमा करेक्सन आउँदा धेरै पर्सेन्टेजले खसेको भनेको हाम्रो कुथेली बुथेली हो। लकिङ खुलिसकेको छ। लकिङ खुलिसकेपछि यसमा अलिकति यत्रो लगभग 10 गुणा बनाइसकेको छन् इन्भेस्टरले भने हल्का सेलिङ आउन चाहिँ हामी एक्सपेक्टेडै थियो। त्यस पछाडि डिएलबिएसमा पनि लगभग 3%को गिरावट आएको छ। पिएमएसपिएलमा 2.75%को गिरावट आउँदाखेरि किता पर्सपेक्टिभमा केबिएल, सिएफसिएल, एनएचपिसी, एलएसएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको धेरै नम्बर अफ किता चाहिँ कारोबार देखिन्छ। र 13वटा कम्पनी अनचेन्ज हुँदाखेरि लगभग शिवश्री हाइड्रो पावर र प्रभु ब्याङ्क 1 लाखभन्दा बढी किता कारोबार भएको छ भने एनआइसी एसिया, सिटिजन ब्याङ्क चाहिँ 89,000 र 50,000 किता कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट सिएफसिएल हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ, झन्डै झन्डै 27 करोडको भने रिडी, सोलु हाइड्रो पावर, त्यसपछि ग्लोबल I'm bank र रिलायन्स स्पिनिङ मिलमा चाहिँ हाइएस्ट टर्नओभरका साथ कारोबार हुँदाखेरि भोल्युम पर्सपेक्टिभमा ग्लोबल आइएमई, रिडी, केबिएल, सिएफसिएल र आरबिसीको फोकस 40 भन्ने म्युचुअल फन्ड देखिन्छ। नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने नयाँ जेन्जी स्टकहरू नै एससिएचएल, केएचएल, सोलु हाइड्रो पावर, टिपिकेएचएल, त्यसबाट वाइएमएचएल नयाँ स्टकहरूमै बढी नम्बर अफ ट्रान्जेक्सन चाहिँ देखेको छ। यो अभियस कुरा पनि हो। र इम्पोर्टेन्ट न्युजमा चाहिँ नेप्सेको लगभग हाम्रो जुन अध्यक्ष छ त्यसको लागि चाहिँ प्रोसेसहरू, प्रमुख कार्यकारीको लागि चाहिँ प्रोसेसहरू सुरु भएको छ अब भनेपछि नेप्सेले पनि छिटै नै प्रमुख कार्यकारी पाउने चाहिँ हामी भन्न सक्छौँ। अब त्यसले पनि अलिकति मार्केटमा चाहिँ पोजिटिभ एस्पेक्ट, किनभने सेवन त मतलब नियामक निकाय हो भने काम गर्ने पर्सपेक्टिभमा चाहिँ नेप्सेलाई हेर्न सकिन्छ। त्यही भएर इन्ट्राडे सर्ट सेल यो जुन जुन कुराहरू आइरहेको छ मार्केटमा त्यो ल्याउने चाहिँ मेन इम्पोर्टेन्ट पर्सन भनेको अथवा संस्था भनेको चाहिँ हाम्रो सेवनभन्दा पनि नेप्से हो। त्यस पछाडि आजको हामीले जेनरल पर्सपेक्टिभको मार्केट एनालाइज हेर्दाखेरि चाहिँ सब इन्डेक्समा हेर्दाखेरि चाहिँ चारवटा सब इन्डेक्स चाहिँ बढेको छन्। Finance sector, hotel sector, hydro power sector र ट्रेडिङ सेक्टर बढ्दाखेरि अरू सेक्टरहरूमा चाहिँ करेक्सन देखिएको छ। र करेक्सनमा सबैभन्दा धेरै पर्सेन्टेजको गिरावट आएको भनेको चाहिँ हाम्रो अदर सेक्टरमा हो।
लगभग 0.80 पर्सेन्टेजले गिरावट आउँदाखेरि लगभग लगभग दुईवटा कम्पनी पोजिटिभ देखिएका छन्, एनआरएम र प्योर इनर्जी भने छवटा कम्पनीमा चाहिँ नेगेटिभ देखिएको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको टिटिएल, जापा, मुक्तिनाथ कृषि यिनीहरूमै धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। कारोबार चाहिँ खासै रकम देखिँदैन। क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि बिएफआइजमा ब्याङ्किङ सेक्टर लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। ओपन भएदेखि लगभग त्यही रेन्जमा बसेको छ। 0.07%को मात्रै गिरावट आउँदाखेरि पाँचवटा कम्पनी पोजिटिभ भएका छन्, ग्लोबल आर्मी, एमबिएल, एनएमबी, त्यसपछि एसबिएल र एससिबी। लगभग यिनीहरूको रिपोर्ट पनि आउन सक्ने सम्भावना हुनसक्छ। रिपोर्ट राम्रै आउन सक्ने हुनसक्छ। अनुमान पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि ग्लोबल आर्मी ब्याङ्कले लगभग डबल डिजिटको डिपिएस निकाल्न सक्ने चान्स हुन्छ। लगभग माछापुच्छ्रे ब्याङ्कले पनि लगभग 8देखि 12%को डिभिडेन्ड क्यापेसिटी निकाल्न सक्ने चान्स देखिन्छ। एसबिएलको लगभग लगभग झन्डै झन्डै 20%मा देखिन्छ भने एससिबीको पनि 20%को हाराहारीमा देखिन्छ भने एनबिएलको चाहिँ अहिले तत्काल यसको चाहिँ क्लियर रूपमा भन्न सक्ने सम्भावना देखिँदैन। 11वटा कम्पनी डिक्लाइन हुँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको चाहिँ एसबिआई हो। त्यसपालि एलएसएलमा धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। सानैमा पनि रिपोर्ट आइसक्यो, लगभग लगभग 20%को छ। रिपोर्ट आइसकेपछि एक लेभलको डाउन ट्रेन्ड चाहिँ आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ मार्केटमा। त्यसपछाडि हाइड्रो पावर सेक्टरमा क्यापिटलाइजेसनको आधारमा हामीले हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर लगभग फर्स्टमा अलिकति तल फ्लक्चुएसन राम्रो भएको थियो, तर लास्टमा चाहिँ अप्पर ह्यान्डतिर चाहिँ क्लोजिङ भएको छ। यसलाई पोजिटिभ एस्पेक्टमा लिनुपर्ने हुन्छ। 45वटा कम्पनी बढ्दाखेरि सबैभन्दा धेरै बढेको अघि हामीले कुरा पनि गरिहाल्यौँ, वाइएमएचएल हो। त्यसपछि एसजिएचएल, एसएमएचएल, केपिएचएल, सोलु अलिअलि चेन्ज स्टक छ भने अलिअलि पुरानो स्टक परेको छ भने 61वटा कम्पनी घट्दाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको त्यही कोथेले बुथेले हो। त्यस पछाडि पिएमएचपिएल, डिएसपिएल, एसएमएच, मिड सोलुको पनि लगभग लगभग लकिङ खुल्न आँटेको छ। त्यही भएर कारोबार पनि एकदम कम भइरहेको छ र डिक्रिज भइरहेको छ। किता पर्सपेक्टिभमा एनएचपिसी, एनजिपिएल र अपी नै हाइएस्ट किता कारोबार देखिन्छ। चारवटा कम्पनी अनचेन्ज छन्। र इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने हामीले 0.58%को गिरावट आएको छ। कन्सिस्टेन्ट रूपमा मार्केट ओपन भएदेखि नै यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन गराएको थियो। 14 पोइन्टको गिरावट आएको छ। हामीले भन्दै आएको जोन भनेको चाहिँ लाइफ इन्सुरेन्सको 4-5वटा कम्पनीको लकिङ खुल्दैछ, त्यो डाइल्युट नहुन्जेलसम्म चाहिँ लाइफ इन्सुरेन्स सेक्टर बढ्न सक्ने सम्भावना हुँदैन र लाइफकै कारणले नन लाइफलाई पनि अलिकति इम्प्याक्ट परेको छ। जेनजी आन्दोलनको पनि इम्प्याक्ट थियो, त्यो कारणले नन लाइफमा पनि करेक्सनै देखिएको छ। चारवटा कम्पनी चाहिँ पोजिटिभ देखिएका छन्। त्यसबाट माइक्रो फाइनेन्समा पनि लगभग लगभग करेक्सनै फेज साइडवेज पोजिसन भन्न सकिन्छ। 0.13 पर्सेन्टेजको गिरावट आउँदा 19वटा कम्पनी पोजिटिभ भएका छन् र पोजिटिभमा सबैभन्दा धेरै बढेको भनेको एसएचएलबी फरवर्ड मातृ हो भने 30वटा कम्पनी नेगेटिभ आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट डिएलबिएस, एसएमएफबिएस, एनएमएलबिबिएल यिनीहरूमै धेरै लगभग लगभग बटमिङ लागेको छ। 500को रेन्जमा एनएमएलबिबिएल पाउनु भनेको चाहिँ अलिकति पोजिटिभ एस्पेक्टकै रूपमा लिनुपर्ने हुन्छ, तर अलिकति टाइम वेटिङ गर्नुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। त्यस पछाडि होटल सेक्टरमा अलिकति मोमेन्टम देखिएको छ र स्पेसली होटल सेक्टरमा चाहिँ लगभग ओएचएल र टिआरएचएल बढेको कारणले मोमेन्टम देखिएको हो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि करेक्सन फेजै कन्टिन्युएसन भइरहेछ। लगभग अदर सेक्टर पछाडि लगभग 0.76%को गिरावट आएको छ। सातवटा कम्पनीमा सातवटामै करेक्सन। सिएसडिसीमा हिजो पोजिटिभ देखिएको थियो भने आज करेक्सन, म्यानुफ्याक्चरिङमा लगभग करेक्सन फेज देखिएको छ। समग्रमा इन्टरडे पर्सपेक्टिभको हामीले यो एरियाले भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा 28%को भोल्युममा गिरावट आउँदाखेरि हाइड्रो पावर सेक्टरको वेटेज अझै बढेको छ। हिजो लगभग 32को थियो भने 43%। ब्याङ्किङको वेटेज अलिकति घटेको छ, लगभग 20%भन्दा माथिको थियो भने 15.4%को छ र भोल्युममा झन्डै झन्डै 50%, 49.6 पर्सेन्टेजको चाहिँ वेट मतलब गिरावट आएको छ भोल्युममा। म्यानुफ्याक्चरिङ सेक्टरमा 37.4%ले भोल्युममा करेक्सन आउँदाखेरि 11.2 पर्सेन्टेजको वेटेज देखिन्छ र फाइनेन्स सेक्टरमा 10.6%को वेटेज देखेर 5.3%ले भोल्युम बढेको छ यसमा चाहिँ र मार्केट पनि पोजिटिभ भएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 5.6% छ भने अरू चाहिँ 3%भन्दा कममा छ र स्पेसली इन्सुरेन्स सेक्टरमा चाहिँ एकदम भोल्युम ड्राई नै भइसकेको छ। 0.8%, 1.6% मात्रै आएको छ र भोल्युममा पनि 49%, 33% को हाराहारीमा चाहिँ गिरावट आएको छ। सबैभन्दा धेरै भोल्युम खसेको भनेको अदर सेक्टरमा हो।
त्यसपछि टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट एक लेभलको सपोर्ट जोनमा चाहिँ आएको छ र आज त्यो लेभलबाट चाहिँ फर्किन कोसिस पनि गरेको थियो। हामीले भन्दै आएको जोन भनेको 2680कोदेखि 90को रेन्जबाट चाहिँ मार्केट फर्किनु पर्ने हुन्छ भनेर लगभग आज त्यो सिनेरियो देखिएको छ। भोलिदेखि यसले माथितिरको कन्टिन्युटी गर्यो र आजको इन्टरडे टपलाई ब्रेक गर्यो र स्पेसल्ली हाम्रो 2750को लेभललाई ब्रेक गर्यो भने चाहिँ नेप्सेमा राम्रो मोमेन्टमहरू हायर हाईको सिरिजहरू चाहिँ बनाउन सक्ने चान्स हुनसक्छ। एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रममा छन्, त्यो भएको कारणले घट्ने क्रम गर्दै गर्दा पनि फेरि पोजिटिभ हुने एस्पेक्ट पनि हुनसक्छ। आरएसआईको लेभल पनि लगभग लगभग 54को लेभलमा आइसकेको छ। यसलाई फेरि रिटर्न ब्याक भएर 60को लेभलतिर जानुपर्ने कन्डिसन चाहिँ हुनसक्छ मार्केटमा मोमेन्टम देखिनलाई चाहिँ। र ब्याङ्किङ सेक्टरमा हिजो राम्रो वृद्धि देखेको थियो र हल्का सेलिङ पनि देखेको थियो भने आज हल्का रिभर्सलको सङ्केतहरू चाहिँ देखाएको छ। त्यति एग्रेसिभ रूपमा ब्याङ्किङ सेक्टर तलै आइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। लगभग लगभग 1450को लेभलभन्दा माथितिर नै सस्टेन हुन सक्ने चान्स चाहिँ ब्याङ्किङ सेक्टरले देखाइरहेको छ। एमएसिडीमा एक दिन मात्रै घट्ने क्रममा छ, आत्तिनुपर्ने कन्डिसन देखिँदैन। आरएसआई भनेको टप लेभलमै छ अहिलेसम्म। हाइड्रो पावर सेक्टरमा हिजो पनि मोमेन्टम देखिएको थियो भने आज पनि तल्लो लेभलमा चाहिँ इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। त्यो भएको कारणले आजको इन्टरडे टपलाई र 3760को लेभललाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाइड्रो पावर फर्केको भन्ने हुन्छ। ब्रेकआउट गऱ्यो, रिट्रेसमेन्टको लागि आइरहेको छ। अब कुन लेभलसम्म आउन सक्छ त्यो चाहिँ हेर्नुपर्ने हुनसक्छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि आजको क्यान्डलस्टिक प्याटर्न अलिकति रिभर्सल टाइपको क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यो रेन्ज भनेको इम्पोर्टेन्ट सपोर्टको जोन पनि हो र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभल पनि झन्डै झन्डै यहीँ छ। भोलितिर हाम्रो यही लेभलमा आउन सक्छ। त्यही भएर फर्किने हो भने चाहिँ यही लेभलबाट फर्किनुपर्ने कन्डिसन चाहिँ हुनसक्छ हाम्रो development bank sector. Finance sector त लगभग माथिल्लो लेभलमा साइडवेज खेलिरहेको छ। त्यही भएर 2500लाई ब्रेक गऱ्यो भने चाहिँ हामी यसमा मजाले इन्ट्री अपर्च्युनिटी गर्छौँ। त्यो गरेन भने चाहिँ कि बटमिङको लेभलमा आयो भने 3100 2350को लेभलमा हेर्छौँ र त्योभन्दा तलतिर आयो भने 2250को लेभलमा चाहिँ वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। माइक्रो फाइनेन्समा पनि आज इम्पोर्टेन्ट क्यान्डलस्टिक प्याटर्न बनाएको छ। लगभग इन्टरडे पर्सपेक्टिभबाट हेर्दाखेरि इन्डिजन क्यान्डलस्टिक प्याटर्न बनाएको छ र आजको क्यान्डलस्टिक प्याटर्नको इन्टरडे टपलाई ब्रेक गरेर माथितिर गयो भने पोजिटिभ हुन सक्छौँ। तलतिर आयो भने चाहिँ लगभग लगभग 4590को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ र त्योभन्दा तलतिर गयो भने पुरानो बटमलाई टेस्ट गर्न सक्ने चान्स पनि देखिन सक्छ माइक्रो फाइनेन्समा। यसमा चाहिँ स्पेसल्ली रिपोर्ट कस्तो आउँछ, रिपोर्टको भरमा चाहिँ यसको टेक्निकल पर्सपेक्टिभको एनालाइज हामी गर्न सक्छौँ। लाइफ इन्सुरेन्समा हामीले भन्दै आएको जोन हो, यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभललाई पनि ब्रेकडाउन गरेको छ आज। तर इम्पोर्टेन्ट सपोर्ट जोन भनेको चाहिँ लगभग 12,000कै रेन्ज हो। 12,000को रेन्जमा सपोर्ट लिन सक्यो भने चाहिँ रिभर्सलको सङ्केत आउँछ, नभए चाहिँ यसले पुरानो बटमलाई टेस्ट गर्न सक्ने र 11,600को लेभलसम्म चाहिँ आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। लाइफ इन्सुरेन्समा जुन लकिङ पिरियड खुल्न बाँकी छ त्यो खुलिसकेपछि मात्रै मोमेन्टम देखिन सक्ने चान्स हुनसक्छ। भोल्युम एकदम ड्राई भएर गइसकेको छ। नन लाइफमा पनि आज राम्रै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा लगभग सपोर्ट लिन कोसिस गरेको छ। रिभर्सलको सङ्केत देखायो र 11,000को रेन्जलाई ब्रेक गरेर माथितिर मोमेन्टम गऱ्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग साइडवेज खेलिरहेको मार्केटमा आज अलिकति प्यानिक तरिकाले सेलिङ प्रेसर देखिएको छ, तर भोल्युमको पार्टिसिपेसन न्यून भएको कारणले ब्रेकआउट जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो त्यो र बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 97को लेभलसम्म आएर रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स चाहिँ देखाइरहेछ इन्भेस्टमेन्ट सेक्टरले। त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरलाई त हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो, लगभग एक लेभलको टार्गेटहरू पनि हिट गर्यो, त्यस पछाडि करेक्सन फेजै कन्टिन्युएसन भइरहेछ र भोल्युममा पनि इन्क्रिमेन्ट देखिरहेको छ। त्यो भएको कारणले लगभग लगभग अहिलेलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छौँ र तलतिर आयो भने लगभग हामीले 10,400को रेन्जतिर भन्दा तल 400को रेन्जमा पायो भने इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ अझै वेट एन्ड वाचकै कन्डिसन बस्नुपर्ने हुन्छ। लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई स्ट्रिक्टली नो। क्यान्डलस्टिक प्याटर्नमा ओभरअल इन्डेक्स पर्सपेक्टिभबाट हेर्दाखेरि म्यानुफ्याक्चरिङ हायर हायर रेन्जमा चाहिँ बस्न सक्छ, तर स्टकहरूमा चाहिँ करेक्सन आइरहेको छ, किनभने नयाँ आइपिओ पाइपलाइनमा छन्। त्यो आइपिओ आउँदाखेरि थोरै नम्बर अफ आइपिओ भएको कारणले अलिकति बढी नै मार्केटमा मार्केट क्यापिटलाइजेसन हुन्छ। त्यो भएको कारणले एक दुईवटा स्टकमा सर्किट लाग्दाखेरि पनि मार्केटलाई इन्डेक्सलाई चाहिँ पोजिटिभ बनाउन सक्छ। त्यस पछाडि होटल सेक्टरमा पनि हामीले त्यही सिनेरियो देखिएको छ। लगभग क्यान्डलस्टिक प्याटर्न इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पनि छ। त्यही भएर आज इन्टरडे टपलाई ब्रेक गरेर माथितिर मोमेन्टम गऱ्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ।
त्यो पनि सर्ट टर्म टाइम फ्रेमको लागि र होटल सेक्टरको लागि चाहिँ लगभग अल टाइम हाईको रेन्जमा भइरहेको होला, डिस्ट्रिब्युसन धेरै भइरहेको छ। त्यही भएर इन्ट्री अपर्च्युनिटी गर्दा चाहिँ एक्सट्रिम सर्ट टर्मको लागि मात्रै होटल सेक्टरलाई चाहिँ हामी हेर्न सक्छौँ। अदर सेक्टरमा कन्टिन्युटी नै भइरहेको छ, हिस्टोग्रामहरू घट्ने क्रममै छन्। त्यो भएको कारणले हामीले पुरानो बटमको लेभल 1850को लेभल 1860को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यो करेक्टिभ प्याटर्नमै जान सक्ने चान्स चाहिँ देखाइरहेको छ र स्पेसल्ली रिपोर्टले पनि त्यसलाई नै सजेस्ट गरिरहेको छ। त्यस पछाडि सिआरबिएलको बारेमा एकजना दर्शकले चाहिँ हामीलाई सोध्नु भएको थियो, एकुमुलेसन भइरहेको छ कि डिस्ट्रिब्युसन भइरहेको छ भनेर। लगभग हामीले हेर्दाखेरि चाहिँ यो प्याटर्न जुन छ, यो रेन्ज भनेको टेक्निकल पर्सपेक्टिभ सेटअप बनेको छ भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नुपर्छ। योबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। यही लेभलमा साइडवेज खेलेर अलिकति अप ट्रेन्डसम्म पुरानो टेस्टको लागि 1780को लेभलसम्म जान सक्ने चान्स चाहिँ देखाउँछ, 1750देखि 80को लेभल। तर एकुमुलेसन भन्दा पनि यो अल टाइम हाईको रेन्जमा बसिरहेको बेला जुन हाम्रो छ लगभग लगभग 24 2000 नोभेम्बर 2024देखि अब अहिलेसम्म चाहिँ लगभग डिस्ट्रिब्युसनै भइरहेको छ, किनभने अल टाइम हाई रेन्जमा कहिले पनि एकुमुलेसन हुँदैन। बटमिङको लेभलमा आयो भने बरु एकुमुलेसन हुनसक्छ, तर एकुमुलेसन गर्ने टाइपको फन्डामेन्टल सपोर्टहरू पनि छैन। त्यही भएर डिस्ट्रिब्युसनै धेरै भइरहेको छ। ब्रोकर पर्सपेक्टिभबाट हेर्दाखेरि कुन ब्रोकरले डिस्ट्रिब्युसन गरिरहेको छ भन्दाखेरि चाहिँ त्यसमा अलिकति हजुरले रिलायबल डाटाहरू नपाउन सक्ने चान्स हाई हुनसक्छ, किनभने हामीले बिओ टु बी ट्रान्सफर गर्न मिलिहाल्छ। त्यही भएर एउटा ब्रोकरबाट एकुमुलेसन गरे पनि मान्छेले सेल गर्दाखेरि चाहिँ अर्को ब्रोकर र मल्टिपल ब्रोकर, एउटा एउटा ब्रोकरबाट एकुमुलेसन गरेर राम्रो देखायो, होल्डिङ पनि राम्रो देखिन्छ हाम्रो लगभग सेयर संसार अथवा नेप्से अल्फामा। त्यस पछाडि डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ 5-6वटा ब्रोकर मिलेर अथवा 5-6वटा ब्रोकरबाट डिस्ट्रिब्युट भइरहेको हुनसक्छ। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर यो टप लेभलको बेलामा चाहिँ डिस्ट्रिब्युसनै हाबी छ भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। र एकुमुलेसन डिस्ट्रिब्युसन पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने पनि लगभग यहाँनिर म्यासिभ डिस्ट्रिब्युसन चाहिँ भइसकेको देखाउँदैन। लगभग हामीले हेर्दाखेरि अनब्यालेन्स भोल्युमलाई पनि हेरौँ। अनब्यालेन्स भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अनब्यालेन्स भोल्युममा चाहिँ बरु अलिकति भोल्युमको पार्टिसिपेसन कम भएको हो कि भन्ने छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ हाइयर रेन्जमै राखिरहेको छ, तर एकुमुलेसन डिस्ट्रिब्युसनलाई चाहिँ चार्ट प्याटर्नले हल्का म्यानिपुलेसन पनि गर्न सक्ने चान्स हुनसक्छ। त्यही भएर यो लेभलमा हजुरहरू इन्ट्री अपर्च्युनिटी यदि अगाडि नै गरिराख्नु भएको छ, माथिल्लो लेभलमा छ भने चाहिँ थोरै तलतिर एभरेज आउट गरेर छिट्टो ट्रेडिङबाट एक्जिट आउट स्ट्राटेजी लिन सक्नुहुन्छ। यसबाट ब्रेकडाउन भएर भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स चाहिँ देखिन सक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै मार्केटमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन र ओभरअल नेप्सेको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग हामी सपोर्ट जोनमा छौँ। यो रेन्जलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ नेप्से अझै पनि पुरानो बटमलाई टेस्ट गर्न आउन सक्ने चान्स बढेर जान्छ। त्यही भएर मार्केट माथि नै जाने हो भने चाहिँ लगभग यहीँबाट यही रेन्जबाट लगभग म्यासिभ गयो भने पनि 2670देखि लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 2660को लेभलबाट चाहिँ रिभर्सल त म्यासिभ गयो भने 2650को लेभलबाट चाहिँ रिभर्सल चाहिँ आउनुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.